महामारीले चाहिँ संसारमा सबैभन्दा प्रभावित भएको चाहिँ शिक्षा क्षेत्र हो। त्यो चाहिँ डेभलपमेन्ट हुने गरेका बालबच्चाहरूको, विद्यार्थीहरूको चाहिँ विशेष गरी उनको शिक्षामा असर गर्यो। चाहिँ जुन जिम्मेवारीपूर्ण तरिकाले सरकारले तयारी गरेर जति किसिमको पहल गर्नुपर्ने थियो त्यो चाहिँ गर्न नसकेको देखियो। शिक्षण सिकाइ क्रियाकलाप रोक्नु हुँदैन। विद्यार्थीको चाहिँ पढ्न पाउने अधिकार र उनीहरूको निरन्तर चाहिँ कन्टिन्युस लर्निङ गर्न पर्ने चाहिँ उनीहरूलाई सिकाउनै पर्छ, पढाउनै पर्छ। यसको सम्भावित कुराहरूमा तयारी गर्नु। यो यसबाट प्रभावित भएका शिक्षा क्षेत्रका सम्पूर्ण संस्थाहरू, सञ्चालकहरू, शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरूलाई सम्भव हुने खालको एउटा चाहिँ नीति ल्याइदिएको भए, जसको पहुँचमा चाहिँ इन्टरनेट छ, जसको चाहिँ जसले सम्भव पर्सेन्ट पढिरहेछन् भने त्योभन्दा धेरै पर्सेन्ट विद्यार्थीहरूले पढ्न नपाएको हुँदा, उनीहरूले केही शिक्षण सिकाइ क्रियाकलापहरू गर्न नपाएको हुँदाखेरि उनीहरूलाई समेट्न नपाउँदा चाहिँ हामी मर्माहित भएका छौँ कि तपाईँले इन्टरनेटबाट इक्जाम दिन अथवा परीक्षा दिन अथवा क्लास लिन सक्नुहुन्न भने पढ्नको लागि शिक्षक शिक्षिका मित्रहरूले उपलब्ध गराइदिएका चाहिँ मेटेरियल्सहरू जस्तै पाठ्यपुस्तकहरू होइन, त्यस्तै उहाँहरूले दिएका चाहिँ अरू मेटेरियल्सहरू चाहिँ स्कुलमा अथवा कलेजमा आएर लिएर गएर स्व अध्ययन गर्न पनि सकिनेछ भनेर हामीले त्यो व्यवस्था गरेका छौँ।
पहिला चाहिँ यस्तो भन्नु सर, यो लकडाउनले चाहिँ यो समग्रमा शिक्षा क्षेत्रलाई कस्तो असर भएको छ?
यो चाहिँ जुन यो चाहिँ कोभिड-19 को एउटा महामारी आयो नि, यो महामारीले चाहिँ संसारमा सबैभन्दा प्रभावित भएको चाहिँ शिक्षा क्षेत्र हो। हुन त अति प्रभावित भनेर विभिन्न क्याटेगोराइज पनि गरिएको छ, तर म यसलाई चाहिँ सबैभन्दा बढी प्रभावित किन भन्छु भने यसमा चाहिँ त्यो चाहिँ डेभलपमेन्ट हुने गरेका बालबच्चाहरूको, विद्यार्थीहरूको चाहिँ विशेष गरी उनको शिक्षामा असर गर्यो होइन। यो चाहिँ अरू संस्था सञ्चालन हुने नहुने अथवा चाहिँ युनिभर्सिटीहरू चल्ने नचल्ने कुराहरूभन्दा पनि एउटा सानो विद्यार्थीले, एउटा चाहिँ ग्रो हुँदै गरेको विद्यार्थीले उसले सिक्ने, उसले यो समयमा कति कुराहरू सिक्थ्यो होइन, उसको कति डेभलपमेन्ट हुन्थ्यो, उसको माइन्ड कति विकास हुन्थ्यो, उसको चाहिँ लर्निङ चाहिँ एउटा स्पिड चाहिँ रोकिएको कारणले गर्दाखेरि यो चाहिँ अति प्रभावित भएको छ।
जस्तो अब कोभिडले जुन प्रभाव परेर एउटा थिलथिलो गएको शिक्षा क्षेत्र छ, अब त्यसलाई चाहिँ पहिलेको अवस्थामा ल्याउन चाहिँ अब कोसँग केसँग सरसल्लाह गरेर एउटा सहकार्य गरेर कसरी चाहिँ त्यही अवस्थामा ल्याउन सकिन्छ?
अब यो तपाईँले एकदमै एउटा चाहिँ गम्भीर कुरा गर्नुभयो होइन। यो प्रसङ्ग फेरि अब जसले चाहिँ यसको जिम्मा लिएको छ राज्यको होइन, अथवा चाहिँ त्यसका चाहिँ पदाधिकारीहरू अथवा कसको दायित्वभित्र पर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यो कुरा निकाल्ने बित्तिकै अब सरकारको विरोध गरे जस्तो देखिन्छ होइन। तैपनि जिम्मेवारी अथवा चाहिँ सरकारमा चाहिँ बसिसके पछाडि र त्यो दायित्व बोकिसके पछाडि चाहिँ हामीले अहिले चाहिँ जुन जिम्मेवारीपूर्ण तरिकाले सरकारले तयारी गरेर जति किसिमको पहल गर्नुपर्ने थियो त्यो चाहिँ गर्न नसकेको देखियो। हुन त केही काम भएको छ होइन, अस्ति हामीले पनि सुन्यौँ नेपालमा भेन्टिलेसनहरूदेखि लिएर उपचार पद्धति नै थिएन, कति विकास भयो होइन भन्ने कुराहरूदेखि लिएर सरकारले चाहिँ शिक्षा क्षेत्रको लागि वैकल्पिक चाहिँ सहजीकरण निर्देशिका पनि जारी गरेको छ होइन। तैपनि त्यसको प्र्याक्टिकलिटीलाई हेरेर यो कति व्यवहारिक छ र यो चाहिँ सफल हुन्छ कि हुँदैन र यो यसबाट प्रभावित भएका शिक्षा क्षेत्रका सम्पूर्ण संस्थाहरू, सञ्चालकहरू, शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरूलाई सम्भव हुने खालको एउटा चाहिँ नीति ल्याइदिएको भए हामी चाहिँ अहिले थोरै 20-30% जसको पहुँचमा चाहिँ इन्टरनेट छ, जसको चाहिँ जसले सम्भव पर्सेन्ट पढिरहेछन् भने त्योभन्दा धेरै पर्सेन्ट विद्यार्थीहरूले पढ्न नपाएको हुँदा, उनीहरूले केही शिक्षण सिकाइ क्रियाकलापहरू गर्न नपाएको हुँदाखेरि उनीहरूलाई समेट्न नपाउँदा चाहिँ हामी मर्माहित भएका छौँ कि।
जस्तै अब सर त अब आफ्नो एउटा कलेजमा टप लेभलमा हुनुहुन्छ नि, जस्तो अब विद्यार्थीको जुन किसिमको एउटा मनोवैज्ञानिक छ नि, त्यो असर जुन परेको छ विद्यार्थीलाई चाहिँ अब कोभिडको छुट्टै असर छ, सरकारको नीति फेरि पटक पटक परिवर्तन भइरहेछ, त्यसले गर्दा विद्यार्थीको चाहिँ एउटा मनोविज्ञान कस्तो असर परेको छ?
यसले असाध्यै चाहिँ एउटा वर्गलाई यसले चाहिँ प्रभावित गरेको छ। कोभिडले उनीहरूको स्वास्थ्यमा, उनीहरूको दैनिक जीवनमा, उनीहरूको चाहिँ आर्थिक अवस्थामा जति असर गरेको छ, त्यसै गरी विद्यार्थी र शिक्षा क्षेत्रमा चाहिँ कस्तो असर गरेको छ भन्नुला भन्दाखेरि जसरी हामीले वैकल्पिक तरिकाले चाहिँ विद्यार्थीलाई सिकाउनुपर्छ, उनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ इन्भल्भ गराउनुपर्छ भनेर हामीले प्रयास गरिरहेछौँ। त्यसमा दुई प्रकारले यसको चाहिँ असर गर्यो। एउटा यो अनलाइन अथवा भर्चुअलबाट गरेका विद्यार्थीलाई टाढा राखेर दूर शिक्षाबाट गरेका कुराहरू प्रभावकारी हुँदैनन् भन्ने कुराले पनि उनीहरूको माइन्डसेटमा चाहिँ सिक्नको लागि तयार नभएको देखियो र हामीले गरेका प्रयासहरू त्यति प्रभावकारी नभएको जस्तो देखियो भने अर्को चाहिँ विद्यार्थीको मनोवैज्ञानिक रूपमा चाहिँ के भयो भने जसको पहुँच छैन, जो इन्टरनेट पहुँचमा छैन, जसले आफ्नो टिचरसँग चाहिँ अन्तर्क्रिया गर्न पाएको छैन, ती विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ डिमोरलाइज अथवा उनीहरूलाई चाहिँ आफू चाहिँ आइसोलेटेड भए जस्तो, आफू चाहिँ त्यो एक्सेसबाट चाहिँ त्यो पद्धति त्यो एक्सेसबाट टाढा हुँदाखेरि आफूलाई चाहिँ अलिक तल्लो वर्गको महसुस गरे जस्तो, म त मसँग रहन्छ, मैले पढ्न पाइनँ, मेरो अभिभावकहरूले यो व्यवस्था गरिदिएनन्, म अरूको अगाडि चाहिँ अलिकति चाहिँ कमजोर देखिएँ भन्ने हिसाबले विद्यार्थीहरूको मनोविज्ञानमा चाहिँ एउटा ट्रमेटिक सिचुएसनै ल्याएको जस्तो मलाई लाग्छ। र यसलाई चाहिँ अब एकदमै विशेष गरी ध्यान दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै अब यो अवधिभर जुन अब लकडाउनले चाहिँ अब पुरै अब जुन पढ्न पाउने जुन अवस्था चाहिँ रोकियो नि, अब त्यो अवस्थामा ती विद्यार्थीहरूलाई चाहिँ अब रिकभर गर्न तपाईँले कुनै पनि त्यो माध्यम के अप्नाउनु भयो विद्यार्थीहरूको लागि?
हामीले अनलाइनबाट पढ्न नसक्ने अब यो कलेज अफ सेन्ट्रल स्टेटको केसमा चाहिँ भन्नुपर्दाखेरि हामी विद्यालयदेखि मास्टर्स डिग्रीसम्म चलाएको संस्था हुनाले र मैले आज एउटा चाहिँ प्रिन्सिपलको रूपमा जुन प्रश्न यहाँले सोध्नुभयो, हामीले चाहिँ जसलाई अनलाइनको पहुँच छ, जो इन्टरनेटको पहुँचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनलाइनबाट क्लास हामीले गरिरहेछौँ, भर्चुअल्ली हामीले गरिरहेछौँ क्लासहरू होइन। जसको अनलाइनमा चाहिँ सम्भव छैन उहाँहरूलाई अब सरकारले दिएको एउटा निर्देशिका अन्तर्गत आखिर चल्ने त उहाँहरूकै निर्देशनमा हो होइन, त्यसैले उहाँहरूले प्रभावकारी खालको अथवा प्र्याक्टिकल खालको ल्याउनुपर्छ भनेर मैले सुरुमा भनेको कुरा कारण चाहिँ त्यही हो। अब उहाँहरूलाई हामीले के गरेका छौँ भने एसेसमेन्ट गर्ने कुरामा अथवा मूल्याङ्कन गर्ने कुरामा चाहिँ तपाईँले इन्टरनेटबाट इक्जाम दिन अथवा परीक्षा दिन अथवा क्लास लिन सक्नुहुन्न भने पढ्नको लागि शिक्षक शिक्षिका मित्रहरूले उपलब्ध गराइदिएका चाहिँ मेटेरियल्सहरू जस्तै पाठ्यपुस्तकहरू होइन, त्यस्तै उहाँहरूले दिएका चाहिँ अरू मेटेरियल्सहरू चाहिँ स्कुलमा अथवा कलेजमा आएर लिएर गएर स्व अध्ययन गर्न पनि सकिनेछ भनेर हामीले त्यो व्यवस्था गरेका छौँ।
जस्तै अब यो वर्षको जुन अब शिक्षाको जुन वार्षिकी छ नि, अब त्यो जुन सरकारको कुरा र अब तपाईँहरूको कलेजको इजलासको कुरा गर्दाखेरि त्यसलाई अब कसरी चाहिँ अगाडि बढाउने कि या त स्थगित गर्ने या त अर्को वर्ष गर्ने या त यो वर्षलाई निरन्तर गर्ने, त्यो चाहिँ के छ?
मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ विद्यार्थीको पढ्न पाउने अधिकार र उनीहरूको निरन्तर सिक्ने एउटा चाहिँ निरन्तर चाहिँ कन्टिन्युस लर्निङ भन्छ होइन, त्यो निरन्तर सिकाइलाई रोक्नुहुन्न भन्ने मेरो मान्यता हो। त्यो रोक्यो भने के हुन्छ भने जुन विद्यार्थीको विकास हुँदै गर्ने क्रमको चाहिँ मनस्थिति अथवा त्यो मस्तिष्कमा ए नपढ्दै पनि हुने रहेछ अथवा चाहिँ पढाइको ब्रेक भयो भने उसको चाहिँ ह्याबिट अथवा ऊ युज टु हुनबाट रोकिन्छ र उसको एउटा जुन विद्यार्थीको क्वालिटी हो, उसको क्षमता हो, त्यो चाहिँ बिस्तारै क्षीण हुँदै जान सक्ने अथवा त्यो अलिक कम हुँदै जान सक्ने सम्भावना भएको हुनाले शिक्षण सिकाइ क्रियाकलाप रोक्नु हुँदैन, यसलाई कन्टिन्यू गर्नुपर्छ। तर जसरी हुन्छ जसरी पनि विद्यार्थीहरूलाई जस्तै अलिकति अहिले चाहिँ अब यो निःशुल्क सिम अनि त्यस पछाडि इन्टरनेट निःशुल्क दिने राज्यले गर्नु पऱ्यो नि त, अझ त्योभन्दा अझ बढी अझ के हो त सम्भावित कुराहरू त्यसमा अध्ययन गरेर विज्ञहरूबाट आएको चाहिँ सुझावलाई चाहिँ पालना गरेर विद्यार्थीको चाहिँ पढ्न पाउने अधिकार र उनीहरूको निरन्तर चाहिँ कन्टिन्युस लर्निङ गर्न पर्ने चाहिँ एउटा सिचुएसनबाट मलाई चाहिँ उनीहरूलाई बाहिर लानुहुन्छ भन्ने लाग्दैन। उनीहरूलाई सिकाउनै पर्छ, पढाउनै पर्छ, यसको सम्भावित कुराहरूमा तयारी गर्नु पर्यो। किनभने यो कोभिडको अथवा यो चाहिँ कोरोना सङ्क्रमणको हामी यत्रो पहिला एकजना दुईजना पाँचजना सङ्क्रमित हुँदाखेरि लकडाउन बेहोरेर होइन, सारा बन्द गरेर चाहिँ त्यसको एउटा चाहिँ त्रासमा हामी बस्यौँ। अब अहिले दैनिक रूपमा चाहिँ हजारौँ मान्छे सङ्क्रमित हुँदाखेरि सबै बजारहरू खुला गरेर हामी झन् चाहिँ बढी चाहिँ रिस्कमा छौँ। तैपनि अब के हो त, अब फेरि बन्द गर्ने त, यसको उपाय त लकडाउन मात्रै त होइन, यसको उपाय के हो त? त्यसमा चाहिँ एक्सपर्टिजहरूको ओपिनियन लिएर अध्ययन गरेर सरकारले चाहिँ छिटोभन्दा छिटो अथवा हामीलाई पनि हाम्रो तर्फबाट हामी निजी शैक्षिक संस्था चलाएकाहरूले के गर्नुपर्ने छ भने हामी पनि तयार छौँ। किनभने हामी यो सर्भिस ओरिएन्टेड चाहिँ व्यवसायहरू गरिरहेको हुनाले त्यसको लागि हामीले गर्नुपर्ने के हो, जिम्मेवारी दिए हुन्छ। सरकारी स्कुलमा काम गर्ने शिक्षकहरूलाई 6-6 महिनासम्म खाली राखेको छ होइन, अनि उनीहरूलाई परिचालन गरेर चाहिँ अन्य कुराहरूमा उनीहरूले स्वास्थ्यको विशेष प्र्याक्टिकल्ली चाहिँ स्वास्थ्य विशेष काम गर्न नसके नि त्यसको प्रशासनिक र व्यवस्थापकीय काम त शिक्षकले गर्न सक्नुहुन्थ्यो नि त, उहाँहरूलाई परिचालन गर्नु पर्यो। यसरी जसरी हुन्छ अब विभिन्न विकसित देशले कन्ट्रोल गरेका चाहिँ परिस्थितिबाट पाठ सिकेर भए पनि यसमा चाहिँ अगाडि बढ्नै पर्छ। यो समस्याबाट भागेर लकडाउन गरेर समाधान होला जस्तो मलाई लाग्दैन।
जस्तै यो कोभिडले चाहिँ अब शिक्षा जगतमा प्रभाव पार्यो। अब हामी पहिला चाहिँ अब आफ्नै परम्परा ढङ्गबाट चाहिँ हामी चाहिँ शिक्षा नीतिलाई अगाडि बढाइरहेको थियौँ कि अब एक्कासी यो कोभिड हो, त्यसपछि सरकारले पनि गर्यो, हामीले जुन भर्चुअल क्लास गर अनलाइन गर भन्दाखेरि चाहिँ डाइरेक्टली तपाईँले कस्तो किसिमको त्यसलाई अप्ठ्यारो पार्यो?
यसले त तपाईँले बडा चाहिँ गम्भीर प्रश्न गर्नुभयो। यसले कस्तो अप्ठ्यारो पार्यो भने हामीले यो पहिला प्र्याक्टिस गरेका थिएनौँ होइन, र अहिले आएर चाहिँ यसलाई प्र्याक्टिस गर्नुपर्ने क्रममा सबैभन्दा समस्या चाहिँ शिक्षक विद्यार्थीमा नै देखियो। किनभने हाम्रा शिक्षक साथीहरूलाई त्यस्ता खालका तालिमका व्यवस्था गरिएको थिएन, उहाँहरू पनि टेक्नोलोजीमा युज टु हुनुहुन्थेन। र एउटा शिक्षकको आर्थिक अवस्था हेर्नुहोस्, उहाँहरूसँग चाहिँ ल्यापटपदेखि लिएर होइन विभिन्न चाहिँ उपकरण हुनुपर्ने चाहिँ थियो कि थिएन। सँगसँगै ती विद्यार्थीहरू जसलाई हामीले हिजोका दिनमा चाहिँ बाल्यकालमा धेरै मोबाइल हेर्नु हुँदैन, ल्यापटप हेर्नु हुँदैन, उनीहरू त्यसमा चाहिँ उनीहरूको पढ्ने आचरण बिग्रिन्छ भनेर भन्दै गरेको अवस्थामा अहिले आएर एकाएक यस्तो गर्नु परेको हुँदाखेरि चाहिँ यसले चाहिँ के चाहिँ सिर्जना गर्यो भने यसले चाहिँ प्राविधिक चाहिँ नलेजको पनि प्राविधिक ज्ञानको चाहिँ एउटा खाडल जस रहेछ नेपालमा भन्ने पनि एउटा चाहिँ महसुस गरायो।
होइन, त्यो अब त्यो भनिरहँदाखेरि जुन सरकारको चाहिँ अप्रत्याशित एउटा निर्देशन दियो नि अब बेला बेलामा, अब त्यसले चाहिँ विद्यार्थीले एक प्रकारको अब विद्यार्थी सक्षम छ, उनीहरूसँग सम्पूर्ण रूपले चाहिँ ल्याकत छ भने उसले गर्न सक्यो। जुन नसक्ने दुई किसिमको विद्यार्थी थियो उनीहरूले कम्पिटिसन गरेर माथिल्लो गर्न सकेन, कति चाहिँ त्यसले दुर्घटना पनि निम्तायो। जस्तै अब तपाईँको चाहिँ त्यो विद्यार्थीहरूको चाहिँ उनीहरूले सरले भनेको, स्कुलले भनेको या त माथिल्लोले भनेको कुरा चाहिँ उनीहरू पुरा गर्न नसक्दाखेरि चाहिँ कतिले चाहिँ सुसाइड गरेको केस पनि मैले सुनेँ।
हो।
त्यो विषयले चाहिँ कस्तो किसिमको गम्भीर एउटा सङ्कट उत्पन्न गरेको छ, त्यसलाई सरले कसरी हेर्नु भएको?
शिक्षा मन्त्रालयले अब विशेष गरी हाम्रो अब त्यहाँको पदाधिकारीहरूले बेला बेलामा एकदम फरक फरक खालका चाहिँ समाचारहरू प्रसारण गरेर हुन त भविष्यमा के हुन्छ भन्ने कुरा जान्ने भएको भए यस्तो हुन्थेन, हामीलाई पनि थाहा हुँदैन what happens in future भन्ने कुरा। तैपनि सम्भावित फ्युचरको चाहिँ भविष्यको सम्भावित अवस्थालाई चाहिँ अध्ययन गरेर चाहिँ ल्याउनु पर्नेमा विभिन्न चाहिँ खालका न्युजहरू अथवा विभिन्न खालका उहाँहरूले दिएका निर्देशन र सम्भावित कुराहरूले गर्दाखेरि दुर्घटना निम्तिए, कति विद्यार्थीहरूले सुसाइड गरे होइन, तपाईँले भने जस्तै कति विद्यार्थीहरूले चाहिँ त्यसमा घरमा चाहिँ उनीहरूको एउटा चाहिँ मनस्थिति नै डिस्टर्बेन्स आयो होइन। अब यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मैले चाहिँ अब हामी जस्तो चाहिँ निजी शैक्षिक संस्थाहरूमा भन्दा पनि सरकारी संस्थाहरूमा पढ्ने विद्यार्थीहरू यसै त उनीहरू आर्थिक रूपमा कमजोर भएर सरकारीमा जान्छन् भन्ने एउटा माइन्डसेट छ होइन, सबै त त्यस्तो हुँदैन नि त होइन, तैपनि त्यो माइन्डसेट छ भने दोस्रो अहिले गरेको वैकल्पिक सहजीकरण निर्देशिका अनुसारको वैकल्पिक शिक्षामा पनि उनीहरूको पहुँच नहुँदाखेरि यसले त मनस्थितिमा चाहिँ धेरै असर गरेकै हो।
जस्तै अब विगतको कुरा हेर्दाखेरि कोभिडले एकदमै थिरथिरो बनाएको, एकदम तहस नहस बनाएको देशहरू अहिले तङ्गिसक्यो, हाम्रोमा खासै धेरै प्रभाव पनि पारेको थिएन, त्यसको असर पनि खास कमै छ भन्दाखेरि हाम्रा सरकारले, माथिल्लोका निकायले, राज्यले चाहिँ ती कुराले चाहिँ एउटा समन्वय तरिकाबाट अगाडि बढाउन नसक्नुको कारण चाहिँ के हो?
यो अब एउटा त यहाँभन्दा पहिला नपरेरै होला होइन। अब मन्त्रीज्यूहरू अब अथवा जो पदाधिकारी शिक्षा मन्त्रालय अथवा चाहिँ देशको चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँहरू पनि यस्तोमा पर्नु भएको थिएन होइन। त्यसै कारणले गर्दाखेरि यसमा अब मलाई लाग्छ नलेजकै कमी होला होइन। दोस्रो कुरा चाहिँ एउटा चाहिँ हामी भनिन्छ नि कुनै पनि कुरा चाहिँ कम्प्लिट गर्नलाई चाहिँ एउटा चाहिँ डिटर्मिनेसन चाहियो होइन। अर्को चाहिँ डिसिप्लिनरी कुराहरू चाहियो, इमान्दारिताका साथ गर्नु पऱ्यो क्या काम, डिसिप्लिनरी कुरा चाहियो भने अर्को चाहिँ कमिटमेन्ट चाहियो होइन। जुन डिसिजनलाई डिटर्माइन गरेर त्यसका इमान्दारिताका साथ कमिटमेन्ट गरेर अगाडि गयो भने सफल हुन सकिन्छ भन्ने एउटा हामीले सिकेको जानेको कुरा चाहिँ त्यो जसले जिम्मेवारी पायो त्यो उहाँहरूले गर्नु भएन, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तै यो कोभिड रोग भनेको एउटा असामान्य रोग हामीले चाहिँ सामना गऱ्यौँ, तर रोग आउनुलाई चाहिँ हामी सामान्य मान्नुपर्छ, तर त्यसले चाहिँ एउटा सबभन्दा बढी चाहिँ एउटा विद्यार्थी लेभलमा चाहिँ सामान्यभन्दा पनि असामान्य रूपमा त्यसलाई प्रभाव पार्यो। र अबका दिनमा चाहिँ अब सरकारको जुन हुन्छ नि, सरकारसँग समन्वय गरेर हुन्छ या विद्यार्थी सबैसँग एक किसिमको चाहिँ अब बृहत रूपमा चाहिँ सल्लाह गरेर अब चाहिँ यसबाट निर्मूल पारेर अब हामी चाहिँ अब निस्क्यौँ, योबाट बाहिर निस्क्यौँ भनेर सबैलाई मनोवैज्ञानिक रूपमा पनि एउटा सहजीकरण गर्नलाई अब के गर्नुपर्छ?
एउटा चाहिँ कस्तो भने अब डेथ रेट हेर्ने हो भने कोभिडको अरू रोगको भन्दा कमै छ, तैपनि यो एउटा चाहिँ कस्तो भने एकदम चाँडै सर्ने र असर गर्ने खालको रोग भएको हुनाले यसको लागि प्रिभेन्सन अपनाउनु राम्रै हो। तर जस्तो किसिमको त्रास फैलियो त्यो त्रासले गर्दाखेरि मनोवैज्ञानिक असर बढी पर्यो होइन। यस्तो मनोवैज्ञानिक असर पर्यो कि कोभिडमा सङ्क्रमित भएका मान्छेहरू सामाजिक रूपमा पनि तिरस्कृत भए होइन। अब त्यहाँबाट माथि उठ्ने भनेको चाहिँ अहिले जस्तै 6 महिनापछि सरकारले ल अब सबै कुरा खोल्यो, हिजोका दिनमा 8-10 जना सङ्क्रमित हुँदाखेरि सबै बन्द भयो, स्टिक भयो, मान्छेहरू पिटिए कुटिए थुनिए होइन। अब अहिले दैनिक हजारौँ मान्छे सङ्क्रमित हुँदाखेरि अहिले सबै कुरा खुला छ, सरकार मौन छ होइन। अब योबाट माथि उठेर हामी खुल्यौँ है भन्नको लागि त बाल मनसपटलमा, त्यो बच्चाको दिमागमा हामीले कसरी उनीहरूलाई सबल बनाउन सकिन्छ? अब त्यसको अर्थ त स्कुल खोलिदिने, बच्चालाई ल्याएर पढाउने त होइन। भोलि कोही बच्चा सङ्क्रमित भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ त? त्यो त त्यसको जिम्मेवारी लिने मान्छे त आखिर त न स्कुल हुन्छ न अभिभावक हुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि योबाट माथि उठ्ने भनेको मलाई लाग्छ कोभिडको चाहिँ राम्रैसँग ट्रेसिङ गर्नुपर्छ, यसको चाहिँ निराकरण गर्नको लागि चाहिँ सेफ्टी मेजर्सहरू अपनाउनै पर्छ र सेफ्टी मेजर्स अपनाएर स्ट्रिक्टली अगाडि बढ्यो भने चाहिँ यसको सङ्क्रमण घट्ला। नभए यो यसको पिक अहिले हामीले यसलाई पिक मान्यौँ भने नोभेम्बरदेखि अहिले सेप्टेम्बरसम्म 8 महिना, डिसेम्बरदेखि सेप्टेम्बरसम्म 8-9 महिना यसको चाहिँ राइजिङ फेज छ भने यो फेरि अब दैनिक 2000बाट घटेर अब 1000, 500, 400, 200, 100, 0 हुन अर्को 6 महिना लाग्ने जस्तो देखियो कि। त्यसले गर्दाखेरि के अब हामी 6 महिना यत्तिकै वेट गरेर बस्ने त भन्ने एउटा मेरो प्रश्न चाहिँ तपाईँको यो चाहिँ कार्यक्रम मार्फत म चाहिँ यसको जिम्मेवार मान्छेहरूसँग राख्न चाहन्छु।
जस्तो यो एक किसिमको यसले चाहिँ ठुलो आर्थिक खाडल निम्तायो कि जुन यो कोभिडले गर्दाखेरि चाहिँ तपाईँहरू त अझै पनि अब सेन्सिटिभ विद्यार्थी र एउटा स्कुल र सर भनेको एक किसिमको एकदम अन्योन्याश्रित सम्बन्ध हुन्छ नि, त्यो पैसाको कारणले गर्दा त्यो खाडल अझ ठुलो हुने कि भन्ने एक किसिमको आशंका देखियो नि।
हजुर, हो।
सरकारले जस्तै अब कलेजले अब भरपूर्ति गर्नको लागि विद्यार्थीको लागि चाहिँ त्यस्तो सम्बन्ध गर्नुपर्छ कि पर्दैन?
एउटा चाहिँ यो पनि अहिलेको चाहिँ जल्दो बल्दो इस्युज हो, होइन? समाचारहरू धेरै आए, प्राइभेट संस्थाहरूले चाहिँ पैसा असुल्नको लागि अनलाइन क्लासका चाहिँ बहानाहरू ल्याए अथवा बिलहरू पठाए, यी कुराहरू चाहिँ आइरहेछन्, होइन? साँच्चीकै सम्पूर्ण अभिभावकले हाम्रा बच्चाहरूलाई नपढाए पनि हुन्छ, हामी हाम्रा बच्चालाई घरै राख्छौँ, हामी पैसा पनि तिर्दैनौँ भन्ने हो भने सञ्चालकहरूले चाहिँ अनलाइन क्लासहरू चलाउँदैनथे होला, होइन? तर सबै विद्यालयको लेभल एउटै नहुने कारणले गर्दाखेरि यसको विकल्प के हुनसक्छ भन्दा भर्चुअल एजुकेसन आयो। भर्चुअल एजुकेसन आउँदाखेरि सरकारी स्कुलबाट प्राइभेट स्कुलमा वास्तवमा चाहिँ अब म लागेको खर्च तिर्छु तर म क्वालिटी एजुकेसनमा जान्छु भनेर ल्याएको हुनाले गार्जेन्सहरूले अहिलेको आर्थिक खाडल त छँदैछ, तैपनि त्यो क्लास लिने त्यो शिक्षकहरूलाई पनि त उहाँहरूले गरेको परिश्रमको चाहिँ केही त दिनुपर्ने होला, होइन? त्यसैले सबै विद्यालयलाई एउटै नजरले हेर्न मिल्दैन, सबैको आफ्नो आफ्नो परिस्थिति छ, होइन? तैपनि अब यही अनलाइन क्लास गरेको भरमा चाहिँ धेरै पैसा असुलेर अहिलेको आर्थिक सङ्कटमा अभिभावकहरूलाई भार पार्नु पनि हुँदैन। त्यसैले हाम्रो school and college of central स्टेटले हामीले चाहिँ पर्टिकुलर रूपमा के गरेका छौँ भने हामीले अनलाइन क्लासको लागि 1 रुपियाँ पनि पैसा लाग्दैन, अनलाइन क्लास निःशुल्क हो, होइन? किनभने सबै पेसाकर्मीहरूले आफ्नो आफ्नो काम गर्नुभएको छ। तपाईँ पत्रकार मित्रहरूले पत्रकारिताको न्युज च्यानलहरूको न्युज दिने काम गर्नुभएको छ, फ्रन्ट लाइनमा बस्ने चाहिँ हेल्थ वर्करहरूले आफ्नो काम गर्नुभएको छ, सुरक्षाकर्मीहरूले आफ्नो काम गर्नुभएको छ भने हामी शिक्षाकर्मीहरूले पनि आफ्नो दायित्वबाट पछाडि नहटाउँ न, 1-2 घन्टा भए पनि बच्चालाई पढ्ने बानीबाट नहटाउँ भनेर गरेको पहललाई हामीले चाहिँ त्यसलाई चाहिँ शुल्कसँग जोडेनौँ। स्कुल अफ सेन्ट्रल स्टेट र कलेज अफ सेन्ट्रल स्टेटमा अनलाइन कक्षा पढेको एक्स्ट्रा पैसा तिर्नुपर्ने होइन। तैपनि उहाँहरूले लिएको सुविधाको र त्यो बच्चाको शैक्षिक सत्र खेर नफाल्ने हो भने र उनीहरूको मूल्याङ्कन पनि गर्ने, जाँच पनि लिने, पास फेल पनि गराउने, माथिल्लो क्लासमा अपग्रेड पनि गर्ने हो भने ती कक्षा पढाउने शिक्षकहरूको परिश्रमिकको लागि केही अमाउन्ट चाहिँ बसेर आपसी सहमतिमा, अहिले त सरकारले स्थानीय निकायको सहमतिमा पनि भनिसकेको छ, होइन? कतिपय स्थानीय निकायले 70% पैसा लिनुहोस् पनि भन्नुभएको छ, अब काठमाडौँ महानगरपालिकाको आइसकेको छैन, होइन? त्यसको सहजीकरण गरेर एउटा केही न केही शुल्क त तिर्नुपर्ने हुन्छ, होइन? र त्यसको सहजीकरणको लागि हामीले अहिले के गरिरहेछौँ भने अभिभावकहरूलाई तपाईँहरूलाई अनलाइन क्लासको छुट्टै पैसा लाग्दैन, तर बच्चाले पढ्न पाउने राइट्समा चाहिँ उ नगरिदिनुहोस्। नेपाल टेलिकमले सरकारले दिएका सुविधाहरू यी शिक्षा प्याकहरूलाई प्रयोग गरेर भए पनि दैनिक 1-2 घन्टा भए पनि बच्चालाई पढ्ने एउटा लर्निङ एक्टिभिटिज कन्टिन्युस लर्निङमा कन्टिन्यू गराइदिनुहोस्। र हाम्रो यो संस्था सहजीकरण सहज तरिकाले चल्नको लागि कति सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ यो यसलाई चाहिँ अहिले रिलिफ अमाउन्टको रूपमा यो चाहिँ शिक्षकहरूको पनि चुलो बाल्नुपर्छ, उहाँहरूलाई पनि केही दिनुपर्छ भन्ने हिसाबले तपाईँहरूको कन्ट्रिब्युसन र सञ्चालकको पनि कन्ट्रिब्युसन हुनुपर्छ त्यहाँ, होइन? आछ नि त, हिजो चाहिँ सहज हुँदाखेरि सञ्चालकले धेरै पैसा कमाउनु भयो, अहिले चाहिँ अभिभावकले तिरेनन् भनेर शिक्षकलाई दिनु भएन भन्ने कुराहरू पनि आछ। हामीले चाहिँ शिक्षकहरूलाई पनि केही दिनुपर्छ भन्ने हिसाबले अभिभावकहरूसँग नमागिकन पनि हामीले शिक्षकहरूलाई चाहिँ तलबहरू पनि दिने कोसिस गरिरहेछौँ, दिइरहेको पनि छौँ। त्यसैले यो टु वे हुनुपर्छ। यो टु वे भएन भने सबै मिलेर अनलाइन क्लास नगर्ने हो भन्ने भने सायद निजी शैक्षिक संस्थाले बन्द त गर्लान्, तर के बच्चालाई कति समयसम्म नपढाउने त? मैले अघि भने नि त, त्यसलाई चाहिँ राइज डाउन गर्नको लागि त अर्को 6 महिना भयो भने त धेरै समय चाहिँ शिक्षा क्षेत्र अस्तव्यस्त हुने भयो भन्ने हुनाले यसलाई कन्टिन्यू गरौँ, विद्यार्थीलाई पढ्न पाउने अधिकारबाट चाहिँ वञ्चित नगरौँ र दुवै पक्षलाई लोड नपर्ने गरी एउटा चाहिँ मिटिङ पोइन्टमा आउँ, मेरो आह्वान चाहिँ त्यही हो।
जस्तो आउँदैन नि त्यो अवस्थामा जब कर्मचारी त पाल्नु पऱ्यो, स्कुल त सञ्चालन रेगुलर गर्नु पऱ्यो नि, त्यो अफिसियल खर्च चाहिँ कसरी धान्ने?
अब अहिले चाहिँ एकदमै यो चाहिँ कठिन परिस्थिति हो होइन। हामीले पर्यटन व्यवसायीहरूले, होटल व्यवसायीहरूले चाहिँ हामी 12% भन्दा दिन सक्दैनौँ, 13% भन्दा दिन सक्दैनौँ भन्ने खालका प्रस्तावहरू पनि हामीले सुन्यौँ होइन। हामीले हाम्रो जस्तो संस्था जुन चाहिँ अब एकदम ठुलो ठुलो यो महँगो पनि छैन, यो चाहिँ मोडरेट फीमा क्वालिटी एजुकेसन दिने भन्ने हाम्रो फिलोसफी भएको हुनाले हामीले चाहिँ कसरी चलाइरहेछौँ भने शिक्षकहरूलाई सर्टेन अमाउन्ट हामीले चाहिँ तपाईँहरूको दैनिक चल्नको लागि र कक्षा विद्यार्थीलाई क्लास पढाउनको लागि चाहिँ डिमोटिभेसन नहोस् भनेर चाहिँ स्यालेरी डिस्पर्स गरिरहेछौँ भने यहाँको प्रशासनिक खर्चको लागि चाहिँ अहिले हामीसँग ब्याकअप त्यति साह्रै नभएको हुनाले हामी लोनमा नै गएको छौँ होइन। हामीले चाहिँ ऋण लिएर अहिलेको कठिन परिस्थिति सधैँ हुँदैन, भोलि सहज परिस्थिति आउला भन्ने हिसाबले हामी यसलाई चाहिँ धान्न कोसिस गरिरहेछौँ।
जस्तो यो कोभिडको प्रभावलाई चाहिँ अब हामीले चाहिँ अब भोग्यौँ, भोगिसकेपछि अबका एक्टिभिटिज होइन, जुन अब रणनीतिहरू चाहिँ अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब कसरी चाहिँ तपाईँले त्यसको लागि चाहिँ के व्यक्त गर्नुभएको छ?
अहिलेलाई स्वास्थ्य सबभन्दा ठुलो कुरा भयो। आफू सजग रहेर र सुरक्षित रहेर र सबै कुरालाई सामान्य रूपमा जानको लागि कोभिडलाई चाहिँ कन्ट्रोल गर्ने, यसलाई नियन्त्रण गर्ने उपायमै ध्यान दिनुपर्छ सम्बन्धित निकायले। अनि तपाईँ हामी जस्तो एउटा व्यावसायिक अथवा पेसाकर्मीले चाहिँ आफ्नो पेसालाई धैर्यताका साथ मिनिमम लेभलमा, डाउन टु अर्थ लेभलमा गएर भए पनि यसलाई धान्न र बचाउन कोसिस गर्नुपर्छ होइन। जब यो सहज हुन्छ भन्ने अपेक्षाका साथ हामीले 2-4 महिनापछि सहज भयो भने यो अहिले चाहिँ धराशायी भएको अर्थतन्त्र बिस्तारै तौरिन थाल्यो भने हामी पनि सहज हौँला भने अहिले चाहिँ बाँच र बचाऊ अहिले त्यति मात्रै चाहिँ हेर्ने र आफ्नो चाहिँ पेसा व्यवसायलाई धान्न मात्रै, टिकाउन मात्रै कोसिस गर्ने कि जस्तो लाग्छ मलाई।
हजुर, अब चाहिँ अब नयाँ एकाडेमिक अब सेसनको लागि चाहिँ अब प्रचार प्रसार भन्नु होइन, अब त्यसको लागि चाहिँ अब के गर्नु भएको छ र कहिलेदेखि हुने चाहिँ त्यो आकलन छ?
हो, त्यसैले अब स्कुलको त अनलाइन क्लास नै कन्टिन्यू गरेको, वैशाखदेखि नै गरेको, सरकारले असारदेखि शैक्षिक सत्र मान्यो र असोजदेखि वैकल्पिकलाई पनि मानेर उनीहरूको एक वर्ष खेर नफाल्ने भन्ने निर्णय गर्यो होइन। र कलेजको लागि प्रचार प्रसारका जुन हाम्रा बजेटहरू सबै कटौती भए, किनभने हामीसँग रिसोर्सेस पनि छैन। र तर विद्यार्थीको शैक्षिक सत्र खेर नफाल्ने भन्नेको हुनाले कक्षा 11 को भर्ना अहिले चलिरहेको छ। सुरक्षित तरिकाले सेफ्टी मेजर्स अपनाएर चाहिँ कलेजमै आएर पनि भर्ना गर्न सकिन्छ, हामीले प्रशासन खोलेका छौँ भने अनलाइनबाट पनि हाम्रो कलेजको वेबसाइटमा गएर चाहिँ अनलाइन निवेदन दिन सकिन्छ र उनीहरूको नाम रेजिस्टर भइसके पछाडि विद्यार्थीहरूले कक्षा 11 मा आफ्नो नाम दर्ता गरिसके पछाडि अनलाइनबाट सर्टेन नेम रजिस्ट्रेसनको लागि सर्टेन अमाउन्ट अनलाइनबाटै भुक्तानी गरेर चाहिँ हामीले कक्षा 11 को कक्षा पनि सञ्चालन सुरु गरिसकेका छौँ होइन। त्यसमा क्लास कन्टिन्यू भर्चुअली गर्न सकिन्छ। अहिलेको परिस्थिति त्यही नै हो।
अवश्य, अब भावी योजना चाहिँ कसरी तर्जुमा गर्नु?
हजुर, अहिलेलाई भावी योजनामा हामी यो समयमा अहिलेको परिस्थितिले जुन चाहिँ परिस्थिति चाहिँ क्रिएट गर्यो, अहिलेको चाहिँ परिस्थितिमा हामीले विद्यार्थीलाई सबै विद्यार्थीलाई सकेसम्म भर्चुअली हामीले चाहिँ आफ्नै कलेजको एप्स डेभलप गरेका छौँ। त्यो एप्सबाट उनीहरूको all specialities under one roof ल्याएर प्यारेन्ट्ससँग पनि कम्युनिकेसन गर्ने एउटा चाहिँ प्रविधि हामीले विकास गरेका छौँ। त्यसै कारणले गर्दाखेरि काठमाडौँ बाहिरका विद्यार्थीहरू जो यो स्कुलमा कलेजमा पढ्नुहुन्थ्यो र अझै पनि विद्यार्थी चाहिँ इनरोल हुनुहुन्छ, उहाँहरूलाई आफ्नै घरमा बसेर पनि विद्यालयसँग अथवा कलेजसँग कम्युनिकेसन गर्ने एउटा प्रविधि हामीले विकास गरेका छौँ, एउटा कुरा। र दोस्रो कुरा शिक्षकहरूलाई पनि यो यसको एउटा ट्रेनिङ दिएर कसरी उनीहरूलाई होमवर्क असाइनमेन्ट दिने, कसरी प्रोजेक्टको दिने, कसरी क्लास लिने, कसरी विद्यालयको चाहिँ के अरे विद्यार्थीहरूको परीक्षा लिने, त्यो तरिकाले शैक्षिक कार्यक्रमलाई चाहिँ हामीले निर्बाध रूपमा कन्टिन्यू गर्नलाई योजना बनाएर हामी अगाडि बढिसक्यौँ भने त्यसमा एक्सेस नहुने विद्यार्थीको लागि सम्पर्क गर्ने र सरकारले दिएको निर्देशनअनुसार जाने हो। सहज भइसके पछाडि पनि जुन एउटा हामीले भर्चुअल भनेर सिक्यौँ नेपालका सम्पूर्ण शैक्षिक संस्थाले, यसलाई चाहिँ हामीले जोगाइरहनु पर्ने रहेछ। यसलाई चाहिँ पर्मानेन्ट प्लेटफर्मको रूपमा पनि यसलाई कन्टिन्यू गर्ने, भोलि रियल क्लासरुममा विद्यार्थी आएर पढ्ने बेलामा पनि भर्चुअल चाहिँ at least once a week अथवा ट्वाइस अ विक विद्यार्थीलाई 1-2 घन्टा अथवा हप्ताको एक पटक भए पनि यो प्लेटफर्म हामीले कन्टिन्यू गऱ्यौँ भने पछि पर्ने सिचुएसनमा अहिलेको जस्तो गाह्रो अप्ठ्यारो नहोस् भन्ने हिसाबले हामी अगाडि बढेको छौँ।
अब जस्तै अब भोलिका दिनमा जुन कोभिडले जुन प्रभाव पारेको छ नि, जस्तै हामीले अब क्लासमा जति पनि विद्यार्थीहरू प्रेजेन्ट हुन्छन्, कति प्रेजेन्ट हुन नसक्ने अब बिरामी होला, विभिन्न कारण घरमै बस्दाखेरि नि अब चाहिँ हामीले एक थरी चाहिँ स्कुलमा डाइरेक्टली पढाउने, अर्को थरीलाई अब हामीले इन्टरनेटबाट सिस्टम मार्फत पढाउँदा पढाउँदै त्यसलाई चाहिँ अब भर्चुअल पनि बाहिर पठाउने, अनि त्यो चाहिँ अब त्यस्तो अवधारणा ल्याउनु के छ, प्लानिङ छ त्यस्तो कि?
हजुर। त्यसलाई चाहिँ पहिलो कुरा त यो हामी चाहिँ दुईवटा ऐनबाट बाँधिएका छौँ, एउटा कम्पनी एक्टबाट छ भने अर्को चाहिँ शिक्षा ऐनबाट छ। त्यसैले सरकारले दिएको चाहिँ निर्देशनबाट हामी बाहिर जान चाहिँ मिल्दैन। त्यही अनलाइनको डिसिजन नहुँदा पहिला कति विवादित इस्युहरू बने होइन। मलाई चाहिँ अनलाइन एक्सेस नभएका विद्यार्थीहरूलाई यहाँ ल्याएर पढाउन हामी त इच्छुक छौँ नि, तर त्यसमा रिस्क भयो। न विद्यार्थीहरूको हेल्थमा हामीले जिम्मा लिन सक्ने भयौँ, न सरकारले हामीलाई अनुमति दिने भयो। त्यसै कारणले गर्दाखेरि यो जुन तपाईँले भनेको कुरामा चाहिँ मलाई लाग्छ चाहिँ सरकारको क्लियर र सरकारको सम्भावित चाहिँ निर्देशन अथवा चाहिँ एउटा के भन्छ एउटा योजना नआइकन हामीले अहिले यही गर्छौँ भनेर बोल्न सक्ने अवस्था छैन।
अब अन्त्यमा केही अब सरको आफ्नो
अब अन्त्यमा यो समय सान्दर्भिक साप्ताहिकको चाहिँ यो अनलाइन टेलिभिजनको कार्यक्रममा कलेज अफ सेन्ट्रल स्टेटमा चाहिँ आएर मसँग एउटा चाहिँ मलाई यो बोल्ने एउटा मौका दिनुभयो। त्यसलाई म पहिलो कुरा यहाँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु भने दोस्रो म आदरणीय अभिभावकज्यूहरूमा र मेरा प्यारा विद्यार्थी भाइबहिनीहरू सँगसँगै शिक्षक मित्रहरूमा चाहिँ अहिलेको परिस्थितिलाई हामीले सजग र चाहिँ सहज बनाउनको लागि सबैजनाको एक आपसको सहयोग र सद्भाव चाहिन्छ। यो कसैले जानेर बुझेर चाहेर ल्याएको अवस्था होइन, तैपनि राज्य सञ्चालनको अथवा चाहिँ यो शैक्षिक क्षेत्र सञ्चालनको जिम्मा लिएर बसेका चाहिँ महानुभावहरूले अलिकति चाहिँ जिम्मेवारीपूर्ण काम नगरेको हो कि भन्ने चाहिँ हामीलाई लागेको अवस्थामा हामीले आफ्नो ठाउँबाट कसरी यसलाई सहज बनाउने भन्नेतिर सोच्नुपर्छ भन्ने एउटा म कुरा भन्न चाहन्छु भने र अहिले करेन्ट सिचुएसनमा कलेज अफ सेन्ट्रल स्टेटमा कक्षा 11 मा अहिले चाहिँ हाम्रो भर्ना अभियान चलिरहेको छ। Science, management, humanities and law सँगसँगै एजुकेसन नेपालमा पढाइ हुने यी सम्पूर्ण चाहिँ विषयहरूमा चाहिँ हाम्रो कलेजमा पढाइ हुन्छ। त्यसैले हामीले कोही पनि विद्यार्थी नछुटुन् अथवा विद्यार्थीहरूको पहुँचलाई चाहिँ हामीले सहज बनाउनुपर्छ भन्ने हिसाबले हामीले भर्चुअल्ली क्लासहरू सञ्चालन गरिसकेका छौँ र यदि कोही विद्यार्थीहरू इच्छुक हुनुहुन्छ भने हाम्रो कलेजको वेबसाइटमा गएर अनलाइन अप्लाई गर्न पनि सकिन्छ, kccs.edu.np मा भने प्रशासनिक रूपमा हाम्रो प्रशासन बिहानदेखि बेलुका 4-5 बजेसम्म नै खुला हुन्छ, यहीँ आएर पनि बुझ्न सकिन्छ। र अहिलेको यो विषम परिस्थितिमा चाहिँ कलेजले विभिन्न 100 स्कलरसिप कोटाहरूको व्यवस्था गरेको हुनाले यदि असहाय हुनुहुन्छ, यदि चाहिँ निडी हुनुहुन्छ, यदि चाहिँ त्यसमा विभिन्न कोटाजहरू दुर्गम, दलित, पीडित होइन, त्यस्तै आएर चाहिँ मेरिटोरियस स्टुडेन्ट, टप स्टुडेन्टदेखि लिएर विभिन्न कोटाहरूमा चाहिँ कुनै विद्यार्थीहरू अथवा अभिभावकका आफ्ना बालबालिकाहरू चाहिँ यसको लागि डिजर्भिङ छन् भन्ने लाग्छ भने त्यो चाहिँ स्कलरसिपको एउटा मौका लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र समग्रमा कलेज अफ सेन्ट्रल स्टेटले एउटा विद्यार्थीलाई होलिस्टिक डेभलपमेन्ट गराएर भोलि मार्केटमा आफू फिट हुन सक्ने बनाउने एउटा लक्ष्य लिएर अगाडि बढेको छ। त्यो सेवा गर्ने मौका दिनुहोला। धन्यवाद।